हुनुहुन्छ। उहाँ चाहिँ सधैँभरि हाम्रो साथमा हुनुहुन्छ। आमेन। प्रभुलाई महिमा भएको होस्। एकअर्कालाई पनि जय मसीह गरौँ न ल। एकअर्कालाई जय मसीह गर्नुहोस्। हेरेर गर्नुहोस् न, हेरेर उहाँहरूलाई तपाईँलाई देख्नु पाउँदा म एकदमै खुसी भएँ भन्नुहोस् न एकचोटि। हालेलुया। हुन्छ, हामी आराधनामा जानुभन्दा अगाडि एउटा वचनलाई हामी हेर्नेछौँ। दोस्रो इतिहासको पुस्तक 20 अध्याय। तपाईँ र मैले यो खण्डमा हामी हेऱ्यौँ भनेदेखि हामी यस्तो पाउँछौँ। म आज तपाईँहरूसँग छोटो यो चर्चा गर्न चाहन्छु। दोस्रो इतिहास 20 अध्यायमा चाहिँ परमेश्वरको जातिहरूलाई चाहिँ, परमेश्वरको जातिलाई चाहिँ धेरै जातिहरू मिलेर, हेर्नुहोस् है, परमेश्वरको छोराछोरीलाई परमेश्वरमाथि विश्वास गर्ने, परमेश्वरले चुनेको परमेश्वरको जनहरूलाई चाहिँ धेरैजना शक्तिशाली जातिहरू मिलेर चाहिँ त्यहाँ के गर्यो भने उनीहरूको विरुद्धमा चाहिँ त्यहाँ उठेर आयो आक्रमण गर्नलाई। हेर्नुहोस् है, त्यसपछि त्यो खबर जब उनीहरूले सुन्यो कि शक्तिशाली जातिहरू एकदमै धेरै धेरै बलियो सेनाहरू भएको, हतियार भएको जातिहरू सबै मिलेर, एउटा मात्रै होइन धेरैवटा जातिहरू मिलेर चाहिँ त्यो जाति परमेश्वरको छोराछोरीहरूलाई चाहिँ आक्रमण गर्न लाग्यो। अनि त्यसपछि त्यो समय अब आक्रमण गर्न आइसकेपछि त्यो खबर जब उनीहरूले सुन्यो, त्यो खबर सुनेर के भनेको छ भने त्यो राजाले, सुन्नुहोस् ल, परमेश्वरको जो जन हुनुहुन्छ उहाँले के भन्नुहुन्छ भने, हे हाम्रा परमेश्वर, 12 पदमा, उनीहरूको न्याय तपाईँ गर्नुहुन्न र, किनभने हाम्रो देशलाई आक्रमण गर्न आइराखेको यो ठुलो सैन्य दलको सामना गर्न हाम्रो केही शक्ति छैन। हामीले जे गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर हामी आफ्नो आँखा तपाईँतिर उठाउँछौँ। आमेन। हेर्नुहोस् त, परमेश्वरको जनहरू भनेको कस्तो विश्वास छ उनीहरूको। हेर्नुहोस् है, उनीहरू सानो, उनीहरू थोरै, उनीहरूसँग केही पनि छैन। यहाँ भनेको छ हामीसँग केही शक्ति छैन, हामीसँग त्यस्तो हतियार पनि छैन, तर हामी चाहिँ के जान्दछौँ भने हामीलाई एउटा कुरा चाहिँ थाहा छ, हाम्रो आँखा चाहिँ हामी तपाईँतिर उठाउँछौँ। हालेलुया।
आमेन।
त्यति जब भने नि, अनि तब उनीहरूले के गर्यो, उहाँतिर आँखा उठाउनु भनेको चाहिँ के रहेछ, कि यसरी आँखा हेरेर बस्नु हो कि के हो त भनेर यहाँ फेरि 19 पदले के भनिन्छ, तब कहात र कोरहका वंशका कोही लेवीहरू खडा भए र चर्को स्वरले परमप्रभु इस्राएलको परमेश्वरको प्रशंसा गरेर। हालेलुया। हेर्नु त, परमेश्वरतिर आँखा उठाउनु, परमेश्वरमा विश्वास गर्नु, परमेश्वरलाई पुकारा गर्नु, उहाँमाथि विश्वास गर्नु भनेको त परमेश्वरको प्रशंसा गर्नु रहेछ। हेर्नुहोस् है,